म चाहिँ यहाँ चन्द्रगिरी लाइभ बेकरीमा आइसकेको छु। अनि त्यहाँबाट यहाँनिर चाहिँ हाम्रो सरहरू
बाहिर जान कोसिस गरेको थिएँ। त्यसपछि बाहिरभन्दा यहीँ केही गरौँ, आफूले जानेको सिप यहीँ देखाउँ भनेर चाहिँ आफैले गर्न लागेँ।
Logging, you said, for log travel in one song, any song.
मान्छेहरू छ नि अहिलेको त सबैजना विदेशहरू गइरहनु भएको छ, अनि हजुरले चाहिँ यो बेकरी खोल्दाखेरि कस्तो अनुभव भइरहेछ?
For a travel vlog in Nepali, here's a suggestion for a song lyric that could go well with the vibe of exploring new places. सपना बोकेर हिँड्न कसम, जतासुकै जाउँ जहाँसुकै जानु,
चाहिँ तिन दाजुभाइ भएर चाहिँ चलाइरहेको छौँ। बाहिरको चाहिँ कोही पनि हुनुहुन्न, हामी आफै दाजुभाइहरूले नै गरिरहेका छौँ।
मनको सङ्गीत।
एभ्रिवान वाट्सअप गाइज, के छ?
Welcome to our vlog.
Welcome RR Rabi vlog. आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दा आज चाहिँ हामी बेकरीमा हाम्रो दाइको ओपनिङ छ। अनि त्यहाँबाट हामी चाहिँ आज ढिला भइसक्यो जानलाई, बिहान बोलाउनु भएको थियो किनकि हामी थोरै डान्सहरू सिक्दैछौँ अनि सिकिरहेको छौँ। अब हाम्रो डान्स सिकेर चाहिँ सकिसक्यो, सकेको छैन। अनि त्यहाँबाट तैपनि अब हामी बेकरी जाँदैछौँ होइन। अनि सिसी सर के भन्नुहुन्छ ल भनिदिनुहोस्।
हामीले डान्स सकाएर गइरहेको हो है, एकदम हामीले धेरै डान्स गऱ्यौँ। अब त्यसको पनि भिडियो आउँछ टिकटक त्यति हो, that's all.
त्यहाँ सब ल ठिक छ। अब हामी बेकरीमा गएर दाइहरूको इन्टरभ्यू लिन्छौँ।
एउटा भिडियो आइसकेको छ।
बेकरीमा गएर दाइहरूको इन्टरभ्यू लिन्छौँ। त्यहाँबाट दाइहरूले के के भन्नुहुन्छ। अनि बेकरीको आज ओपनिङ नै छ। आज चाहिँ 20% डिस्काउन्ट पनि छ होइन।
हामी तर चियामा चाहिँ छैन।
चियामा चाहिँ छैन अरे, हामीले खान्छ चिया। अब दाइले गएर थर्काउनुपर्छ, हामी फ्रीमा खाएर आइदिन्छौँ। अहिले फेरि के फ्रीमा खानु, त्यही एउटा केक खान्छौँ होला, अनि अरू चाहिँ के होइन।
अघि अफर गरिरहेको थियो, हामीले नखाने भनेर अब खाने हो।
अब गएर खाने हो। अब हामी टक्क जान्छौँ, अब बन्द गरेर कल्चर। ल अब हेर्दै गर्नु है त, टक्क अब स्टार्ट हुन्छ हाम्रो। ल हामी चाहिँ बेकरीमा आइसकेको छौँ, दाइको बेकरीमा। अनि हाम्रो शिशिर सर अगाडि जाँदै हुन्छ। शिशिर सर के भन्न चाहनुहुन्छ?
आज चाहिँ ओपनिङ अरे हाम्रो, एकचोटि बोर्ड देखाइदिनु सर।
ल
चन्द्रगिरी लाइभ बेकरी वनस्थली चोक हाइभिजन ठ्याक्कै यहीँ छ लोकेसन। सबजना आइदिनु होला, केक चाखिदिनु होला है।
म चाहिँ यहाँ चन्द्रगिरी लाइभ बेकरीमा आइसकेको छु। अनि त्यहाँबाट यहाँनिर चाहिँ हाम्रो सरहरू हुनुहुँदो रहेछ। सरहरूले भर्खरै खोल्दै हुनुहुँदो रहेछ। अब म चाहिँ यहाँ सरलाई थोरै क्वेसनहरू सोध्न जाँदैछु। नमस्ते सर, के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम आरामै।
अनि तपाईँले यहाँ खोल्नु भएको कति भयो?
हाम्रो एक महिना हुन लाग्यो यहाँ खोलेको।
हजुर। अनि त्यहाँबाट यहाँ कतिको व्यापार चलिरहेछ?
व्यापार राम्रो हुँदै गइरहेछ, एक महिना हुन लाग्यो, जे होस् राम्रो हुँदै गइरहेको छ अहिले।
ए ल ठिक छ। अनि त्यहाँबाट तपाईँलाई यो मान्छेहरू छ नि अहिलेको त सबैजना विदेशहरू गइरहनु भएको छ, अनि हजुरले चाहिँ यो बेकरी खोल्दाखेरि कस्तो अनुभव भइरहेछ?
होइन, मलाई चाहिँ राम्रै अनुभव लागिरहेछ, किनभने अब बाहिर गएर नि दुःख नै गर्ने हो अर्काको देशमा गएर, किनभने आफैले यहाँ केही गर्यो भने त बाहिरको भन्दा राम्रो गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ए ल ठिक छ। हजुरहरू यहाँ कतिजना भएर खोल्नु भएको कि एक्लै खोल्नु भएको?
हामी चाहिँ तिन दाजुभाइ भएर चाहिँ चलाइरहेछौँ, बाहिरको चाहिँ कोही पनि हुनुहुन्न, हामी आफै दाजुभाइहरूले नै गरिरहेका छौँ।
ए हजुरहरूले यो सेल पनि गर्नुहुन्छ कि?
हजुर, सेल हजुरहरूलाई अब अर्डर गरिदिनु भयो भने हामीले अर्डरको सामानहरू हजुरलाई चाहिएको सामान बनाएर दिन्छौँ हामीले, नत्र विशेष चाहिँ हामीले आफैले आफ्नै यहीँ बनाएर यहीँबाटै पसलबाटै बेचिरहेछौँ। हजुरहरूलाई चाहिएको जस्तो सामान बेकरी आइटमहरू चाहिएको छ कन्ट्याक्ट गर्नुभयो भने सबै सामानहरू बन्छ त्यो।
हजुरले कति वर्ष एक्सपिरियन्स छ, कति वर्ष काम गर्नुभएको यसमा?
मैले चाहिँ 5 वर्ष, 4 वर्ष, 5 वर्ष चाहिँ काम गरेर अनि यो सबै कुरा सिकेर अनि आफैले गर्न लागिरहेको छु अहिले चाहिँ।
ए ल ठिक छ। अनि त्यहाँबाट यसमा छ नि, यसमा चाहिँ हजुरहरूको कतिवटा आइटम चाहिँ छ यहाँनिर अहिले चाहिँ?
हाम्रो अहिले 20-25वटा आइटमहरू छ।
हजुर।
हजुरहरूलाई अब त्यो यहाँ नभएको आइटमहरू नि हजुरहरूले चाहनुभयो भने हामी बनाइदिन सक्छौँ।
ए हजुरलाई बेकरी आइटम चाहिँ सबै आउँछ।
हजुर, बेकरी आइटम सबै पाउँछ।
यहाँनिर चाहिँ अब के के चाहिँ पाइन्छ बर्थडेहरूको लागि?
हाम्रो बर्थडे केकदेखि लिएर बेकरी आइटम सबै पाइन्छ, अनि बर्थडेमा चाहिने सामानहरू पनि सबै एभाइलेबल छ।
अब हजुरको अनि बर्थडे यहीँ मनाउनु नि पाइन्छ कि घरमै मात्र?
हजुर, त्यस्तो अब बर्थडेको लागि दुई चारजना आएर यहीँ मनाउँछु भन्नुहुन्छ भने यहाँ पनि मनाउन पाउनुहुन्छ।
ए ल ठिक छ। अहिले त छ नि, अब हामी चाहिँ के सोधखोज गर्न आयो भने यहाँ बेकरी देखियो होइन, अनि त्यही भएर यसो छिर्दिएको।
हजुर,
अनि यो बेकरीको नाम के गर्नुभएको छ?
हाम्रो चन्द्रगिरी लाइभ बेकरी छ। हजुरहरूले म्यापमा हेर्नुभयो भने पनि चन्द्रगिरी लाइभ बेकरी सर्च गर्नुभयो भने पनि म्यापमा पनि छ। हजुरहरूले कन्ट्याक्ट नम्बर पनि छ, कन्ट्याक्ट गरेर हजुरहरूलाई केकहरू अर्डर गर्नु पऱ्यो भने कन्ट्याक्ट गरेर भन्नुभयो भने हामी रेडी गरेर राखिदिन्छौँ।
अनि हजुरहरूले यो छ नि होम डेलिभरी गर्दा चाहिँ कतिको टाढासम्म गर्न सक्नुहुन्छ?
हजुर, हामीले होम डेलिभरी चाहिँ हजुरको जे होस् 15-20 मिनटसम्म हामीले सक्नेसम्म चाहिँ हजुरहरूलाई होम सर्भिस दिन सक्छौँ।
ल ठिक छ। हजुरहरू यो सर्भिसको लागि कतिजना हुनुहुन्छ सर्भिसको लागि चाहिँ?
दुईजना छौँ, हजुरलाई जे सर्भिस हुन्छ।
ल ठिक छ। अहिले बिजनेस कतिको चलिरहेछ?
बिजनेस राम्रो भइरहेछ।
सबै विदेश गइरहेको बेला हजुरहरूले यो काम गर्दै हुनुहुन्छ, यो अब विदेश जानेहरूलाई के सन्देश दिन चाहनुहुन्छ यसबाट?
होइन, विदेशमै राम्रो छ भन्ने पनि हुँदैन, सबै ठाउँ आफूले मेहनत गरेर यहीँ केही गर्छु भन्यो भने यहाँ पनि राम्रो छ, जे होस् गर्न सकिन्छ आफ्नै देशमा भन्न सन्देश दिन चाहन्छु।
ए ल ठिक छ। त्यसो भए तपाईँहरू तिनजना हुनुहुन्छ अहिले होइन?
हजुर।
ल यसको लागि होइन तपाईँहरूले यसको यति गर्नको लागि चाहिँ तपाईँहरूलाई कति जति खर्च लाग्यो होला?
खर्च चाहिँ हाम्रो त्यही 15-20 पुगेको छ।
हजुर।
हजुर, त्यसमा जे होस् राम्रै हुन्छ, राम्रो अब क्वालिटीको आफूले राम्रो क्वालिटीको सामान दियो भने एकदम राम्रो हुने रहेछ भन्ने चाहिँ ज्ञान पाएको छु।
ए ल ठिक छ। यो छ नि हजुरहरूले ऋणबाटै गर्नुभयो कि अब होइन आफ्नै थियो कि के?
हजुर, अलिअलि आफूसित पनि थियो केही रकम, त्यसपछि चाहिँ धेरै जसो अब थोरै गाउँतिर सरसापट भनौँ न, लोन त्यस्तै त्यस्तै गरेर जे होस् राम्रो।
हजुर। हजुर कहाँदेखिबाट आउनुभयो यो?
मेरो घर चाहिँ सिन्धुली हो। म चाहिँ अब ललितपुरतिर काम गर्थेँ, त्यसपछि अनि अब बाहिर जान कोसिस गरेको थिएँ।
हजुर।
त्यसपछि बाहिरभन्दा यहीँ केही गरौँ, आफूले जानेको सिप यहीँ देखाउँ भनेर चाहिँ आफैले गर्न लागिरहेको छु।
ल ठिक छ। यसको लागि तपाईँलाई कङ्ग्रेचुलेसन। अनि त्यहाँ तपाईँलाई यो यसको केही हामीले सामानहरू केही देखाइदिन सक्नुहुन्छ तपाईँले?
हस्, धन्यवाद। हजुर हुन्छ,
किचनहरू कस्तो छ के छ होइन, त्यसको बारेमा थोरै देखाइदिन सक्नुहुन्छ?
हस् हस् हुन्छ।
तपाईँलाई गाह्रो छैन भने देखाइदिनु है।
होइन, ठिक छ। हाम्रो अब सामानहरू चाहिँ हजुर यता हेर्न सक्नुहुन्छ।
ल
यो patties, veg patties, chicken patties, त्यसपछि यो मल्टिग्रेन कुकिज छ, काजु कुकिज छ, साल्ट कुकिज छ, म्याक्रोन भन्छ यसलाई, अनि कोकोनट कुकिज, त्यसपछि मफिनहरू छ, क्रोसनहरूमा chocolate croissant, plain croissant, cheese croissant, अनि त्यसपछि यो आलमन्ड कुकिज छ, मार्बल कुकिज। कुकिजहरूमा हजुरले 20-22वटा आइटमहरू पाउन सक्नुहुन्छ कुकिजमा।
हजुर।
अनि त्यसपछि केकहरू, birthday cake, wedding cake, party cake, हजुरहरूलाई जस्तो डिजाइनमा चाहिन्छ त्यो सबै बन्छ, हजुरहरूको डिजाइन देखाउनु भयो भने। अनि त्यसपछि फ्रुट केकहरू छ हामीसित, पप फ्रुट केक, त्यसपछि ब्राउनी, चिज केक पनि हुन्छ हाम्रोमा, अनि चोकोलाभा, सबै बेकरी आइटमहरू चाहिँ हजुरले चाहे मिठो टेस्ट गर्न चाहनुहुन्छ भने हाम्रो लाइभ बेकरीमा आउनु होला।
ए
चन्द्रगिरी लाइभ बेकरी हाइभिजनमा छ।
हजुर। यो हजुरको थोरै किचन हेरिदिउँ न है। किचन कतिको मान्छेहरूले भन्छन् कतिको फोहोर छ सफा छ भन्ने हुन्छ नि होइन, त्यसको लागि देखाइदिनु न है।
किचन हुन्छ यहाँ।
हामी तत्कालै आयौँ सफा गरौँ भन्दा पनि भ्याएन होइन, हामीले चाहिँ अब यस्तो नसोधिदिनु होला, टक्क हामी छिर्दैछौँ।
यो किचनको लागि चाहिँ यो भित्तामा छ।
हजुर।
अनि हाम्रो सामान चाहिँ यता
कि चियाहरू यताउति केही पाइन्छ यहाँ?
चिया कफी पनि बन्छ हाम्रोमा।
ए ल ठिक छ। त्यसको लागि यहाँ हुनुहुन्छ।
त्यसपछि
हजुरको नाम के होला?
मेरो सागर चौहान।
सागर चौहान।
हजुर, म सिन्धुलीबाट।
हजुर कहाँदेखिबाट हुनुहुन्छ? ए हजुर चाहिँ यहाँ के गर्नुहुन्छ किचन?
किचन हेल्पर जे होस्, यो ब्रेड बनाउने, अब केक, पेस्ट्री, कुकिज यस्तै बनाइन्छ।
हजुर। हजुर कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ?
म 20 वर्षदेखि गरेको, अहिले 25 वर्ष भएँ।
ए ठिक छ, भनेपछि 5 वर्ष भयो होइन?
हजुर,
ए ल ठिक छ। तपाईँलाई कतिको यो सबै आउँछ कि हल्का?
लगभग सबै सबै जस्तो आइसक्न लागेछ।
हजुर।
त्यति पुरै त होइन, जे होस् 5 भागको 4 भाग जति चाहिँ बनाउन सक्ने भइसकिएछ।
तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ टक्रकै?
हामी 3 दाजुभाइ।
3जना दाजुभाइ हुनुहुन्छ।
हजुर हजुर, हामी आफ्नै दाजुभाइ।
आफ्नै दाजुभाइ हुनुहुन्छ कि? ए ल ठिक छ। अहिलेको छ नि सबैको यो विदेश जाने माहौल होइन, सबै विदेश गइरहनु भएको छ।
हजुर,
हजुरहरूलाई यही काम गर्दा चाहिँ राम्रो हुन्छ भनेर
हामीलाई चाहिँ यही काममै ठिक ठिक हुन्छ भन्ने लागेर हामीले यही काम गर्न लागिरहेको छ अहिलेसम्म।
हजुरलाई यो अरूले दिएको सल्लाह हो कि आफै जानी बुझी गर्नुभएको?
होइन, यो हामीले आफैले जानीबुझी गर्न लागेको काम हो।
ए ल ठिक छ। यसको लागि चाहिँ हजुरहरूले यो विदेश जानेहरू अझ त्यस्तै चलिरहेको छ नि त होइन, अनि यसको लागि हजुरले सन्देश के दिन चाहनुहुन्छ?
हजुर, होइन, जे होस् सकेसम्म नेपालमै दुःख गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहन्छौँ हामी।
ल ठिक छ। हामीलाई थोरै किचनको बारेमा थोरै बताइदिनुहोस्, देखाइदिनुहोस् होइन, मान्छेहरूले खोजिरहेको हुन्छ नि त अब किचन के कस्तो छ होइन, हरेक चिजहरू चाहिँ।
हजुर, त्यही नै हो। किचन अलि भित्तामा छ होइन, अब ठाउँ यस्तै छ होइन।
किचन अहिले हाम्रो भर्खर बेकरी खोलेकै 15-20 दिन भयो, त्यो भएर चाहिँ हामीले यहीँ म्यानेज गरिरहेको छौँ यो भित्तामा।
अब भर्खर।
त्यसपछि हाम्रो अलिक पछि चाहिँ यहाँबाट पार्टिसन हुन्छ, किचनको लागि त्यता छुट्टै हुन्छ।
हजुर
त्यसपछि हाम्रो मिसिनहरू यो भइहाल्यो।
हजुर।
हामी चाहिँ यो काम सके, काम युज सकेपछि हामीले सिमित सफा गरेर राख्छौँ। अहिले काम भइरहेछ, हाम्रो यो बन बन्दैछ। यो चाहिँ बर्गर बनको लागि हो।
हजुर
हजुरले बर्गर बन अथवा स्यान्डविचहरूको लागि स्यान्डविच ब्रेडहरू, स्यान्डविच हटडग त्यो चाहियो भने कल गर्नुभयो भने, अर्डर गर्नुभयो भने हामी रेडी गरिदिन्छौँ। त्यसपछि हाम्रो ओभन छ यो दुई डेकको, हामीले यहाँ पकाउँछौँ।
हजुर।
अहिले सामानहरू यहाँ बन्दैछ, फुल्दैछ, पकाउनु बेला भएको छैन।
ए
त्यसपछि हाम्रोमा पिज्जा पनि रेडी छ, पिज्जा पनि बन्दैछ। यसमा नि हाम्रो रेडी हुन लाग्दैछ।
ए
यसमा अब चिज र चिकनहरू हाल्न बाँकी छ।
ए ल ठिक छ। त्यसो भए तपाईँहरू भर्खरै गर्दै हुनुहुँदो रहेछ होइन, हामीले चाहिँ स्टार्टिङमै गरिदियौँ होइन। ल ठिक छ, यसको बारेमा थोरै हामीलाई भनिदिनु होला अनि के गर्नु पऱ्यो त्यसको लागि चाहिँ हामीले गर्ने सहयोग चाहिँ गर्छौँ हजुरहरूलाई। किनकि हजुरहरू चाहिँ अब विदेश जाने माहौलमा होइन, नेपालमै केही गर्दै हुनुहुन्छ भने चाहिँ हामीले थोरै सपोर्ट गर्नुपर्छ हजुरहरूलाई होइन। ल ठिक छ, अब अर्कोचोटि चाहिँ एकदम बवाल तरिकाले भिडियो खिच्नेछौँ। यसको लागि थोरै हामीलाई बाहिर केकहरू थोरै देखाइदिनु होला होइन, मिसिनहरू त।
बाहिर चाहिँ हाम्रो डेकोरेसन चाहिँ यस्तो छ पसलको।
ल
हाम्रो हाइभिजन कोलोनीबाट छिर्ने
हजुर,
बित्तिकै अगाडिको ठुलो बिल्डिङमा माथि जिम हाउसको मुनि चन्द्रगिरी लाइट बेकरी भन्ने बोर्ड छ।
ल ठिक छ, यसको लागि पछि खिचौँला।
हस् ल
यो थोरै देखाइदिनु है हजुरले, यो भित्रको थोरै केक देखाइदिनु अनि म बाहिरको सिन पछि खिच्छु। हस्
हाम्रोमा केक पेस्ट्रीहरू चाहिँ अहिले कम कमै बनिरहेको छ, त्यही भएर यो ललिपप हजुरको अनि ब्राउनी केकहरू अहिले रेडीमा चाहिँ तिनवटा छ रेडीमा।
हजुर।
हजुरहरूलाई चाहिएको कस्तो डिजाइनमा गर्न चाहनुहुन्छ हजुरहरू डिजाइन लिएर आउनु होला, हामी एकदम रेडी गरिदिन्छौँ फुल क्रिमदेखि लिएर।
ल ठिक छ, हाम्रो यतिको रहेछ केकहरू चाहिँ होइन, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले थोरै पनि। अनि त्यहाँदेखि यहाँनिर हाम्रो बेकरीको सामानहरू यहाँ टन्नै रहेछन्, टनाटन। आज चाहिँ फेरि हजुरहरूको ओपनिङ नै रहेछ है।
हजुर,
ल ठिक छ, हामी चाहिँ साइडमै आइपुगेछौँ होइन। ल ठिक छ, हजुरको कस्टमर आउनुभयो एकछिन
आज आउनुभयो भने चाहिँ हाम्रो 20% डिस्काउन्ट सहित छ आज ओपनिङको दिन।
आज चाहिँ है। ल ठिक छ, मैले बेलुका हाल्छु।
हजुर।
ल हजुर कस्टमरसँग कुरा गर्दै गर्नु होला, म थोरै सिन खिच्छु। हजुरहरूले यो नम्बरमा टक्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ। अनि केकहरू चाहियो भने यतै नजिकै हुनुहुन्छ भने 20 मिनटसम्म आधा घन्टासम्म चाहिँ उहाँहरूले टक्क गरिदिनुहुन्छ होइन। यसको लागि चाहिँ अब हजुरहरूलाई भनिराख्नु नपर्ला, यति हेरिसक्नुभयो। भर्खरै यहाँ चाहिँ सुरु हुँदैछ, अझ योभन्दा राम्रो भइसकेपछि अझ हामीले राम्रो भिडियो बनाएर हजुरहरूलाई प्रस्तुत गर्ने नै छौँ। अहिलेको लागि चाहिँ यहाँ थोरै भित्रको थोरै सिन खिचेर म बिदा हुन्छु। रवि रोका, हस्त धन्यवाद।
हजुरहरूले यो चिया खाँदाखेरि चाहिँ टक्क युज गर्नको लागि हो।
हजुर।
यो चाहिँ यसको लागि चाहिँ
ल आउनु।
हामीलाई चारवटा आइटम मिल्यो यहाँनिर, तर यहाँ पनि रहेछ अर्को खाले। यसको चाहिँ
ल आउनु अनि के लाने किनौँ ल। ल यहाँ गेट हालेको पैसा पैसा अब भाडा
यो चाहिँ दामी लाग्यो मलाई चाहिँ यो सिस्टम चाहिँ होइन। यहाँनिर अब सिसामा दाग पनि देखिने भएन होइन, यसमा टक्क राख्यो अनि हामीले खायो होइन। यसको लागि चाहिँ बबाल है, यो चाहिँ भयङ्कर लाग्यो मलाई चाहिँ होइन। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला थोरै। अब हामी टक्क लगाएर एकछिन यसो कुरा गर्नेछौँ है त।
हामी चाहिँ छौँ चन्द्रगिरी लाइभ बेकरीमा। हामी चाहिँ आज ओपनिङ रहेछ अनि हामी चाहिँ इन्भाइटेड थियौँ होइन। सरले भ्लग गरिसक्नु भएको छ यहाँको, तपाईँहरू गएर चेकआउट गरिदिनु होला। अनि यो बेकरीको बारेमा भन्दाखेरि चाहिँ यहाँको मलाई एकदम राम्रो लाग्यो भन्ने चाहिँ यहाँको हस्पिटालिटी चाहिँ मलाई एकदम बबाल लाग्छ। जुन चाहिँ ग्रिटिङ हुन्छ, अब मान्छेहरू गेस्टहरू आउँछ नि होइन, अब पसलमा आउँदाखेरि जुन चाहिँ सरसामान दिनुपर्छ, आउनुहोस् बस्नुहोस् भन्छ, त्यो मलाई बेस्ट लाग्छ। अनि यहाँको अर्को खासियत भनेको चाहिँ यहाँ चाहिँ धेरै आइटम बेकरी पाउँछ, जुन चाहिँ अब यो एरियाभरि नै खासै पाउँदैन थियो, चेकपोस्ट एरियामा पनि खासै पाउँदैन थियो, तर चाहिँ यहाँको बेकरीहरू कुकिजहरू सब आइटमहरू चाहिँ मजाले पाउँछ। तपाईँले जुन चाहिँ भन्नुहुन्छ त्यही त्यही।
हजुरहरूको लागि होम डेलिभरी व्यवस्था पनि छ आधा घन्टासम्मको चाहिँ होइन। अनि त्यहाँबाट यहाँ के के पाइन्छ भन्दाखेरि यहाँ चाहिँ सब आइटम पाइन्छ। अनि हजुरहरूले अर्डर चाहिँ गर्नु पऱ्यो, अर्डर गरेपछि पाइन्छ। तर के छ भन्नुपर्दाखेरि चाहिँ होइन, अब हामीले खाएर पनि चेक गरिसकेको हो, तर त्यो भिडियो चाहिँ हामीले बनाएनौँ, किनकि हामीलाई त्यो अलिकति टेस्ट गर्दै बनाउन अर्कोचोटि हामीले फेरि बनाउँछौँ भिडियो। आजको लागि चाहिँ हामीसँग क्यामेरा छैन, अनि त्यही भएर हामीले मोबाइलले गरिरहेको छौँ। त्यही भएर अलिकति आवाजहरू, बाहिरको आवाजहरू धेरै आइरहेछ, हाम्रो अलि माइकहरू पनि यो मोबाइलमा उ नभएर। ल ठिक छ, के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर यहाँ आइदिनु होला। हाइभिजन कोलोनी होइन, टक्क मेन अहिलेको नाम चाहिँ त्यो छ, पहिलाको नाम चाहिँ के थियो अरे वनस्थली थियो पहिलाको नाम चाहिँ, अहिलेको नाम चाहिँ हाइभिजन कोलोनी, टक्कै हाइभिजन चोकमै हो क्या यो चाहिँ होइन।
वनस्थली
अनि हजुरहरू आएर यसो चेक गरिदिनु होला। आज चाहिँ यहाँ ओपन छ, ओपनिङको थोरै 20% डिस्काउन्ट पनि छ हजुरहरूलाई। अनि के कस्तो लाग्यो टक्क भनिदिनु होला। मैले चाहिँ यहाँ नम्बर पनि राखिदिने छु, नम्बर पनि मैले यहाँ सबै भिडियोमा देखाइसकेको छु, भिडियो हेरेपछि थाहा हुन्छ हजुरहरूलाई चाहिँ के कस्तो छ यहाँको बारेमा भन्नुपर्दा। अझ यहाँ बुझ्न बाँकी छ भने यहाँ बन्दैछ, अलिकति डेकोरेसन पनि अलिकति भइसकेको छैन, अलिकति हुँदैछ। अनि त्यही भएर चाहिँ अझ हामी चाहिँ अलिक चाँडो भयो भिडियो बनाउन। अनि आज ओपनिङ भएर नि गरिदिइहालौँ, आज फ्री पनि छौँ भनेर गरिदिइहाल्नु खोजेको। अनि अरू चाहिँ के भन्नु छैन। ल बहिनीहरू आएछ, ठिक छ,
हस् त, thank you very much.
Bye bye everyone. Hello, के छ सन्चै छौ?
Saraswati Devi.